समाचार सत्य। विजयनगर एफएम सुन्न गठमरी हत्या, गठमरी हत्या।
सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर, दाजुभाइ नै डिआइजी हुन् डर देखाएर, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मार्छु भन्छे अपहरणको खबर देखाएर, बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर, दाजुभाइ नै डिआइजी हुन् डर देखाएर।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
तपाईंहरूकै पत्र, इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर, साहित्यमा मेरो प्रयास।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल।
हर दिन हर बखत माया झन्झन गरेर, सुम्पिएँ सब तिमलाई तनमन गरेर, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, मनको उनको तस्बिर याद अपरेसन गरेर, हर दिन हर बखत माया झन्झन गरेर, सुम्पिएँ सब तिमलाई तनमन गरेर।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल।
सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जको ध्वनि तरंगबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म।
प्रस्तोता प्रभात न्युपानेको साथमा।
कार्यक्रम अक्षर, साहित्यमा मेरो प्रयास।
सुन्न अनि सहभागी हुन नभुल्नुहोला।
तेरे अताब से, तेरे अताब से कितनी निगाह की हमने।
साँच्चै रीति नै हो त त्यो हिमछरी झैँ प्रेम विवाह पश्चात? साँच्चै रीति नै हो त त्यो फूलको बासना चुसिसकेपछि? सुनेकी थिएँ, अझ धेरै चुलिन्छ अरे, अझ धेरै सुगन्धमय बन्छ अरे। तर यो समाज, यो दुनियाँ हेर्दा लाग्दैन यस्तो विवाह पश्चात नयाँ जिन्दगीको सुरुवात भन्छन्। तर लाग्दैन किन यस्तो मलाई? मलाई त जिन्दगीको अन्त्य जस्तो लाग्छ विवाह, नत्र किन त घरमा आफ्नी पत्नी हुँदाहुँदै अर्कै स्त्रीमाथि आँखा गाडिन्छ? पत्नीले अँध्यारो रातमा उनको शरीरभरि सलबलाउने हातका औँलाहरू मात्रै होइन, तिम्रो मन, मुटु र तिम्रो हृदयमा सलबलाउने चाहना राख्छिन्। तिमीलाई रातमा मात्रै होइन, हरेक दिन हरेक पलमा खुसी देख्न चाहन्छिन्। तिम्रो मनोरञ्जनको साधन बन्न होइन, तिमीलाई जिन्दगीभर मनोरञ्जन गरिरहेको हेर्न चाहन्छिन्। तिम्रो जिन्दगीमा आएर तिमीलाई दुखी बनाउन होइन, तिम्रो सुख दुःखमा साथ दिन चाहन्छिन्। तिमीले यो कहिले नसोच कि तिम्रो पत्नीले तिम्रा निम्ति के गरिन्। सदैव, सदैव यो सोच कि तिमीले पत्नीको निम्ति के गर्न सक्यौ। यो कहिले नबिर्स, तिम्रो खुसीको निम्ति तिम्री पत्नीले आफ्नो खुसी त्याग्नु परेको छ, आफ्नो घर परिवार, आफ्नो दुनियाँ। तर तिमी भने आफ्नो पत्नीलाई पैताला मुनि राख्दै दोस्रो स्त्रीको चाह राख्छौ। दोलखाकी कवयित्री रिता गिरी रेणुकाजीको उत्कृष्ट कवितासँगै नमस्कार, शुभ साँझ, शुभ पल, शुभ क्षण, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भरसँगै म कार्यक्रम प्रस्तोता प्रभात न्यौपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउनेलाई प्रोत्साहन, अवसर र साहित्य लेखनमा ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ।
कार्यक्रम अक्षर तपाईँले हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि 10 बजुन्जेलसम्म सुन्न सक्नुहुन्छ, जसमा रहेर म तपाईँबाट प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक आवाज पनि सुनाउनेछु। अनि तपाईँलाई फोन सम्पर्कमा ल्याई तपाईँकै आवाजमा तपाईँका रचना सुन्ने र सुनाउनेछौँ। त्यसको निम्ति तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 डायल गरेर आउनुपर्ने हुन्छ। आज पनि म तपाईँका थुप्रै रचनाहरू लिएर आएको छु। केही गजलहरू फेसबुक म्यासेज बक्समा पठाउनुभएका गजलहरू छन्। विज्ञान शर्मा र दुर्गाप्रसाद भण्डारीजी र आशिक सम्राटजीले हामीलाई निकै मिठो सहयोग गरिरहनु भएको छ। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ। तपाईँ प्रवासमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई हाम्रो अनलाइन www.vijayanagaronline.com बाट पनि सुन्न सक्नुहुन्छ। म तपाईँलाई फोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 डायल गर्दै गर्नुहोला। यति बेला पनि म कार्यक्रमको दैलो उघार्छु यो मिठो गीतबाट। यो गीतपछि म तपाईँका रचना लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला।
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा त्यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
आफै बाँचेर देखाउनुपर्छ मर्ने पालामा पनि, आफै बाँचेर देखाउनुपर्छ मर्ने पालामा पनि। जिन्दगी सिकाइने छैन कुनै पाठशालामा पनि। उचाइमा हिँडिरहेकाहरू हो घमण्ड नगरे हुन्छ, उचाइमा हिँडिरहेकाहरू हो घमण्ड नगरे हुन्छ, एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि। जिन्दगी सिकाइने छैन कुनै पाठशालामा पनि। मेरो कलेजीमा तीर मात्र रोपियोस् केही छैन, मेरो कलेजीमा तीर मात्र रोपियोस् केही छैन, तर सधैँ फुलै फुल फुलोस् तिम्रो पैतलामा पनि, एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि। पहिल्यै करेन्ट लागेर बाको मृत्यु भएको रहेछ, पहिल्यै करेन्ट लागेर बाको मृत्यु भएको रहेछ। छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि, तर सधैँ फुलै फुल फुलोस् तिम्रो पैतलामा पनि। एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ, एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ। एक म राष्ट्रिय गान गाएर हिँड्छु गोठालामा पनि, छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि। आफै बाँचेर देखाउनुपर्छ मर्ने पालामा पनि, जिन्दगी सिकाइने छैन कुनै पाठशालामा पनि। मिठो आवाजमा रहेको साङ्गीतिक आवाज र गजलकार मित्र सानो कार्कीजीको गजल वाचनसँगै पुनः स्वागत गर्दछु कार्यक्रम अक्षरमा। तपाईँ यति बेला सुन्दर एवं समृद्ध समृद्ध विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै अनलाइन र फेसबुक लाइभमा साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ। श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना, गजल, मुक्तक, कविता, हाइकु आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु, तपाईँ आउँदै गर्नुहोला। त्यतिन्जेल मैले तपाईँका रचना वाचन गर्छु। मेरो हातमा गजल परेको छ, परदेशबाट लेख्नु भएको छ शर्मिला श्रेष्ठ भनेर लेख्नु भएको छ। शर्मिलाजीको गजल वाचन गर्छु यति बेला। बचाए जवानी तिमी याद आई, बचाए जवानी तिमी याद आई, बिझाए सिरानी तिमी याद आई। बचाए जवानी तिमी याद आई, बिझाए सिरानी तिमी याद आई। हरेक रात डाके फलाके तिमी नै, हरेक रात डाके फलाके तिमी नै, मिठा ती रुमानी तिमी याद आई, बिझाए सिरानी तिमी याद आई। डर र त्रासमा थिएँ कटाए रुँदै, डर र त्रासमा थिएँ कटाए रुँदै नै, बिउजन्ती बिहानी तिमी याद आई, मिठा ती रुमानी तिमी याद आई। सकुन्जेल सजाए ती सिन्दुर सिरैमा, सकुन्जेल सजाए ती सिन्दुर सिरैमा, लिँदै सावधानी तिमी याद आई, बिउजन्ती बिहानी तिमी याद आई। जमाना खराब छ, जमाना खराब र छ गिद्धे विषालु, जमाना खराब र छ गिद्धे विषालु, नयनमा छ पानी तिमी याद आई, लिँदै सावधानी तिमी याद आई, बचाए जवानी तिमी याद आई, बिजाए सिरानी तिमी याद आई। गजलकार मित्र शर्मिला श्रेष्ठजीको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु, अर्पणा अनुरागजीले पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु यति बेला। सोच्नुहोस् मलाई आँखाको छारो बरु, सोच्नुहोस् मलाई आँखाको छारो बरु, नपरोस् हजुरलाई कुनै अप्ठ्यारो बरु। सोच्नुहोस् मलाई आँखाको छारो बरु, नपरोस् हजुरलाई कुनै अप्ठ्यारो बरु। जहाँ बटुवाहरूले पनि विश्राम पाउँछन्, जहाँ बटुवाहरूले पनि विश्राम पाउँछन्, घर भत्काई बनाउँछु एउटा चौतारो बरु, नपरोस् हजुरलाई कुनै अप्ठ्यारो बरु। एकपल्ट कसैको खुसीमा हाँस्ने मन छ, एकपल्ट कसैको खुसीमा हाँस्ने मन छ, लिएर कसैसँग थोरै हाँसो उधारो बरु, घर भत्काई बनाउँछु एउटा चौतारो बरु। तिम्रो मनसम्म मेरो प्रेम पुग्न सकेन, तिम्रो मनसम्म मेरो प्रेम पुग्न सकेन, फलसम्म पुग्न सके केही झटारो बरु, लिएर कसैसँग थोरै हाँसो उधारो बरु। मलाई कोठाभित्र कति दिन थुन्नुहुन्छ, मलाई कोठाभित्र कति दिन थुन्नुहुन्छ, कामुक आँखामा लगाइदिनुहोस् दगारो बरु, फलसम्म पुग्न सके केही झटारो बरु। सोच्नुहोस् मलाई आँखाको छारो बरु, नपरोस् हजुरलाई कुनै अप्ठ्यारो बरु। गजलकार अर्पणा अनुरागजीको गजल पनि वाचन गरिसके। अर्को गजल वाचन गर्छु, राधा भुजेल भरतपुर चितवनबाट पठाउनु भएको छ। नियमित श्रोता पनि हुनुपर्छ राधाजीलाई, निकै मिठो गजल लेख्नुहुन्छ, गजल पठाइरहनुहुन्छ। उहाँको गजल वाचन गर्छु राधा भुजेलजीको।
धन सम्पत्ति महल मलाई केही चाहिँदैन, धन सम्पत्ति महल मलाई केही चाहिँदैन, झुटो तिम्रो प्यारले अघाई केही चाहिँदैन। सच्चा प्रेम पैतलाको धुलो सम्झेर नै हो, सच्चा प्रेम पैतलाको धुलो सम्झेर नै हो। तिम्रो हाँसो खुसी रुवाई केही चाहिँदैन, झुठो तिम्रो प्यारले अघाई केही चाहिँदैन। तिम्रै कारण म जन्मघर छोड्न बाध्य भएँ, तिम्रै कारण म जन्मघर छोड्न बाध्य भएँ। नपठाऊ शुभकामना बधाई केही चाहिँदैन, तिम्रो हाँसो खुसी रुवाई केही चाहिँदैन। रमाउनु तिमी अब यादहरू बोकेर प्यारा, रमाउनु तिमी अब यादहरू बोकेर प्यारा, कसैको लागि सरी बसाई केही चाहिँदैन। नपठाऊ शुभकामना बधाई केही चाहिँदैन। भोलिदिनु अतीतमा सजाएका सपनाहरू, भोलिदिनु अतीतमा सजाएका सपनाहरू, माया बस्ने छुट्टै घर बनाई केही चाहिँदैन। कसैका लागि सरी बसाई केही चाहिँदैन, धन सम्पत्ति महल मलाई केही चाहिँदैन, झुटो तिम्रो प्यारले अघाई केही चाहिँदैन। भरतपुर चितवनबाट पठाउनु भएको थियो गजलकार राधा भुसेल आजको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु गोपाल केडी झरी भनेर लेख्नु भएको छ, बाह्रदशी झापाबाट पठाउनु भएको छ। गोपाल केडीजीको गजल वाचन गर्छु। निस्वार्थ खोजौँ मन भेटिँदैन, निस्वार्थ खोजौँ मन भेटिँदैन, आफ्नैमा आफ्नोपन भेटिँदैन। निस्वार्थ खोजौँ मन भेटिँदैन, आफ्नैमा आफ्नोपन भेटिँदैन। खोजेर हेर्नु महभित्र जस्तै, खोजेर हेर्नु महभित्र जस्तै जस्तै, बित्ला बरु जीवन भेटिँदैन, आफ्नैमा आफ्नोपन भेटिँदैन। निस्वार्थ खोजौँ मन भेटिँदैन, आफ्नैमा आफ्नोपन भेटिँदैन। खोजेर हेर्नु महमित्र जस्तै, बित्ला बरु जीवन भेटिँदैन। छोडेर कर्मै कसरी भेटौँला, छोडेर कर्मै कसरी भेटौँला, बालेर बत्ती धन भेटिँदैन, बित्ला बरु जीवन भेटिँदैन। दुर्भाग्य हाम्रो कसले बदल्ने, दुर्भाग्य हाम्रो कसले बदल्ने, परदेशमा धड्कन भेटिँदैन, बालेर बत्ती धन भेटिँदैन। चिन्छन् कडा मेहनती भनेरै, चिन्छन् कडा मेहनती भनेरै, जस जसको घरमा घन भेटिँदैन, परदेशमा धड्कन भेटिँदैन। निस्वार्थ खोजौँ मन भेटिँदैन, आफ्नैमा आफ्नोपन भेटिँदैन। बाह्रदशी झापाबाट पठाउनु भएको थियो गोपाल केडी झरीजीको गजल वाचन गरे। अर्को गजल समसँग अनुषा गौतम सेखा बर्दियाबाट पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु। हिजो प्रिय भन्छु भन्छु भन्थ्यौ, आज त्यही झर्केको देख्दैछु। हिजो प्रिय बन्छु भन्थ्यौ, आज त्यही झर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीमा आँसु तर्केको देख्दैछु। यो जिन्दगीमा सबै थोक भनेकै विचार मनोबल हो रहेछ। यो जिन्दगीमा सबै थोक भनेकै विचार मनोबल रहेछ। मर्छु भनी फाँसी लिई गएको जीवितै फर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीबाट आँसु थर्केको देख्दैछु। घमण्डी घमण्डले नै थिचेर मर्छ किन लागि पर्नु पर्यो, घमण्डी घमण्डले नै थिचेर मर्छ किन लागि पर्नु पर्यो। लटरम्म फलेको बोटको हाँगो पनि लर्केको देख्दैछु। मर्छु भनी फाँसी लिई गएको जीवितै फर्केको देख्दैछु। ए भाग्यमानी कसरी झुक्किएर तिमी उधानमा आयौ, ए भाग्यमानी कसरी झुकिएर तिमी उधानमा आयौ। दुनियाँ झुम्छ सहरमा लोभ्याउन अत्तर छर्केको देख्दैछु। लटरम्म फलेको बोटको हाँगो पनि लर्केको देख्दैछु। कैयौँले देखावटी सबलताको वर्णन गर्ने सक्दा रहेछन्, कैयौँले देखावटी सबलताको वर्णन गर्न सक्दा रहेछन्। निहालेर हेर भित्री आवरण म चर्केको दर्केको देख्दैछु। दुनियाँ झुम्छ सहरमा लोभ्याउनु अत्तार चर्केको देख्दैछु। हिजो प्रिय बन्छु भन्थ्यौ, आज त्यही झर्केको देख्दैछु। सधैँ मुस्कान बोक्ने परेलीबाट आँसु दर्केको देख्दैछु। बर्दियाबाट पठाउनु भएको थियो अनुषा गौतम शेखाजीको गजल वाचन गरेको थिएँ। अर्को गजल मसँग सुशीला शर्मा धमला भनेर लेख्नु भएको छ। आफूलाई सुशीला शर्माजीको गजल वाचन गर्छु। यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ, यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ। सोच्छु यिना कति भाग्यमानी राम्रा चिज देख्न पाउँछ, सोच्छु यिना कति भाग्यमानी राम्रा चिज देख्न पाउँछ। यिना दिक्क हुँदै हेर्छ कैयौँ अभागी मुहार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ। बा बरु पढाउनुहोस् हजुरको सबै काममा साथ दिउँला, बा बरु पढाउनुहोस् हजुरको सबै काममा साथ दिउँला। म जल्न र बेचिन चाहन्न जीवन अन्धकार हुँदो रहेछ। यिना दिक्क हुँदै हेर्छ कैयौँ अभागी मुहार हुँदो रहेछ। आमा कुनै दुःख छैन मुगलानमा न्यानो घाम छ नरुनुहोस्, आमा कुनै दुःख छैन मुगलानमा न्यानो घाम छ नरुनुहोस्। स्वदेशमा पनि त निमुखामाथि नै अत्याचार हुँदो रहेछ। म जल्न र बेचिन चाहन्न जीवन अन्धकार हुँदो रहेछ।
आमा नगर्नुहोस् पूजा अर्चना, पत्थर बरु टुक्रिन्छ पग्लदैन। आमा नगर्नुहोस् पूजा अर्चना, पत्थर बरु टुक्रिन्छ पग्लिँदैन। उसको हतियार दबाउन सक्नेलाई मात्र दरबार हुँदो रहेछ। स्वदेशमा पनि त निमुखामाथि नै अत्याचार हुँदो रहेछ। यो माया भन्ने चिजको बेग्लै संसार हुँदो रहेछ। पशुहरूसँग पनि अनौठो र गहिरो प्यार हुँदो रहेछ। सुशीला शर्मा धमलाजीको गजल वाचन गरेको थिएँ। निकै मिठो गजल लेख्नु भएको थियो। अर्को गजल वाचन गर्छु, राज श्रेष्ठजीले पठाउनु भएको छ हेटौडाबाट। उहाँको गजल पनि वाचन गर्छु। त्यसपछि एउटा साङ्गीतिक आवाज सुन्नेछौँ। मेरा आँखामा पानी सकिए जस्तै लाग्छ, मेरा आँखामा पानी सकिए जस्तै लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तै लाग्छ। मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, बैस छँदै यो जवानी सकिए जस्तै लाग्छ। जति आउँछ मजाले पचाउँछु पीडाहरूलाई, ए दुःख तिरो मनोमानी सकिए जस्तै लाग्छ, बैस छँदै यो जवानी सकिए जस्तै लाग्छ। एउटै रुमाल थियो तिमीले दिएको च्यातियो, एउटै रुमाल थियो तिमीले दिएको च्यातियो, अब त मायाको निशानी सकिए जस्तै लाग्छ। जब च्यातिएर फ्याँकिए जलाइए मेरा गजलहरू, जब च्यातिए फ्याँकिए जलाइए मेरा गजलहरू, मेरो वर्षौं वर्षको आम्दानी सकिए जस्तै लाग्छ। अब त मायाको निशानी सकिए जस्तै लाग्छ, मेरो आँखामा पानी सकिए जस्तै लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तै लाग्छ।
माया गर्नेको, माया गर्नेको चोखो माया पनि देखियो।
बाचा गर्नेको, बाचा गर्नेको बाचा बन्धन पनि देखियो।
माया गर्नेको चोखो माया पनि देखियो। सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुलको धारले, फुलको धारले रेटेको
रविकृष्ण ढकाल र स्नेह पन्तको स्वरमा रहेको मिठो गीतसँगै तपाईँ कार्यक्रममा पुनः स्वागत छ। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म प्रभात नेउपाने भने मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउन प्राविधिक तर्फबाट सहयोग गरिरहनु भएको छ घनश्यामजीले भने म तपाईँका उत्कृष्ट रचना वाचन गरिरहेको छु। श्रोता साथी, कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै विजयनगरअनलाइन.कमबाट र रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र नेतुप्री समूह तथा पेजबाट विश्वभरिकै साथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। प्रिय श्रोता मित्र, अब भने म तपाईँका रचना वाचनतर्फ लाग्छु। गजल परेको छ मेरो हातमा, सुरज सिंहजीले पठाउनु भएको छ कपिलवस्तुबाट। उहाँको गजल वाचन गर्छु यति बेला। गाई पालेर पालुला, बाख्रा पालेर पालुला, गाई पालेर पालुला, बाख्रा पालेर पालुला, तिमीलाई मैले सानो बालुवा चालेर पालुला। गाई पालेर पालुला, बाख्रा पालेर पालुला, तिमीलाई मैले सानो बालुवा चालेर पालुला। चोखो माया गरेको छु हृदयबाट नै प्रिया, चोखो माया गरेको छु हृदयबाट नै प्रिया, तरकारी रोपेर पालुला, रुख रोपेर पालुला, तिमीलाई मैले सानो बालुवा चालेर पालुला। महल नहोला तर मायामा कमी हुन दिन्न, महल नहोला तर मायामा कमी हुन दिन्न, पोखरी खनेर पालुला, माछा हालेर पालुला, तरकारी रोपेर पालुला, रुख ढालेर पालुला। कार नहोला तर घुमाउँछु नयाँ नयाँ सहर, कार नहोला तर घुमाउँछु नयाँ नयाँ सहर, तिम्रो खुसीको निम्ति फलाम गालेर पालुला, पोखरी खनेर पालुला, माछा पालेर पालुला। नहोला होटेल रेस्टुरेन्ट खुल्ने लगानी मसँग, नहोला होटेल रेस्टुरेन्ट खुल्ने लगानी मसँग, चोकमा चिया बेचुला, आगो बालेर पालुला, तिम्रो खुसीको निम्ति फलाम गालेर पालुला, गाई पालेर पालुला, बाख्रा पालेर पालुला, तिमीलाई मैले सानो बालुवा चालेर पालुला। कपिलवस्तुबाट पठाउनु भएको थियो, निकै मिठो शब्दमा गजल लेख्नु भएको थियो। सुरज सिंहजीको गजल वाचन गरेको थिएँ। अर्को गजल पनि वाचन गर्छु ढिला नगरी। देवेन्द्र बुढा बयनी बर्दियाबाट पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु म। नजरमा तिमी आए दुखाइ अलि कम हुन्छ, नजरमा तिमी आए दुखाइ अलि कम हुन्छ, तिम्रो एक मुस्कान यो दिलको मलम हुन्छ। नजरमा तिमी आए दुखाइ अलि कम हुन्छ, तिम्रो एक मुस्कान यो दिलको मलम हुन्छ। मक्ख नपर बयान गरे यो शेरमा तिमीलाई, मक्ख नपर बयान गरे यो शेरमा तिमीलाई, कसिङ्गर हौ दिलबाट निकाल्न उत्तम हुन्छ, तिम्रो एक मुस्कान यो दिलको मलम हुन्छ। त्यसपछि यी महलहरू जति सबै भस्म गर्छु, त्यसपछि यी महलहरू सबै भस्म गर्छु, आमा पिर नलिनुहोस् छोरा अब बम हुन्छ, कसिङ्गर हौ दिलबाट निकाल्न उत्तम हुन्छ। कहिले रोयो कहिले हाँस्यो जहिले बदलियो, कहिले रोयो कहिले हाँस्यो जहिले बदलियो, हेर समय अनुसार यो मन पनि मौसम हुन्छ, आमा पिर नलिनुहोस् छोरा अब बम हुन्छ। उसले उमेरमा विरोध गरेकै हो नेता विरुद्ध, उसले उमेरमा विरोध गरेकै हो नेता विरुद्ध, जब सरकारमा पुग्छ बदलिन्छ निर्मम हुन्छ। हेर समयअनुसार यो मन पनि मौसम हुन्छ, नजरमा तिमी आए दुखाइ अलि कम हुन्छ, तिम्रो एक मुस्कान यो दिलको मलम हुन्छ। देवेन्द्र बुढा बहिनीजीले पठाउनु भएको थियो बर्दियाबाट, गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु। प्रेम प्रकाश आचार्य, भैरवी गाउँपालिका 3, जगत्रा दैलेखबाट पठाउनु भएको छ। गजलकार प्रेम प्रकाश आचार्यजीको गजल वाचन गर्छु। निर्दोष हृदयलाई चोट दिएर के गर्छौ, निर्दोष हृदयलाई चोट दिएर के गर्छौ, बिना गल्ती हिरासत लिएर के गर्छौ, जे नहुनु थियो भयो छोराले भोग्नै पर्छ, जे नहुनु थियो भयो छोराले भोग्नै पर्छ, नयन भिजाई आँसु पिएर के गर्छौ, बिना गल्ती हिरासत लिएर के गर्छौ, त्यही खुसीको चोडिन सक्छ त्यान्द्रो, त्यही खुसीको चोडिन सक्छ त्यान्द्रो, त्यस्तै जता फाटो उतै सिएर के गर्छौ, नयन भिजाई आँसु पिएर के गर्छौ। आश गर्नु भरोसामा नपर्नु कसैको, आश गर्नु भरोसामा नपर्नु कसैको, सत्य नबुझी शरीर सुम्पिएर के गर्छौ, त्यसै जता फाटो उतै सिएर के गर्छौ। तिम्रा लागि त्यो दिलमा ठाउँ छैन भने, तिम्रा लागि त्यो दिलमा ठाउँ छैन भने, त्यस्ता निष्ठुरीलाई सम्झिएर के गर्छौ, सत्य नबुझी शरीर सुम्पिएर के गर्छौ। जसले देशको लागि सिन्को भाँच्दैन, जसले देशको लागि सिन्को भाँच्दैन, मरे हुन्छ त्यस्ता मान्छे जिएर के गर्छौ, त्यस्ता निष्ठुरीलाई सम्झिएर के गर्छौ, निर्दोष हृदयलाई चोट दिएर के गर्छौ, बिना गल्ती हिरासत लिएर के गर्छौ।
प्रेमप्रकाश आचार्य, भैरवी गाउँपालिका 3, चगत्रा दैलेखबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु प्रदीप रोदन जीको छ, गोर्खाबाट पठाउनु भएको छ, गजल हो उहाँकै, गजल वाचन गर्छु प्रदीप रोदनजीको। ऊ आफै मरौँ सोच्दो हो मैले जिएको देखेपछि, ऊ आफै मरौँ सोच्दो हो मैले जिएको देखेपछि, कोही यसरी बिग्रन्छ कोही सुध्रिएको देखेपछि, दुनियाँ मेरो अगाडि उभिएर म बसेको थिइनँ, दुनियाँ मेरो अगाडि उभिएर म बसेको थिइनँ, बसेको थिएँ आफ्नै छाया उभिएको देखेपछि, कोही यसरी बिग्रन्छ कोही सुध्रिएको देखेपछि, तिमीले छोडेपछि धमिलो खोलामा आएको छु, तिमीले छोडेपछि धमिलो खोलामा आएको छु, मन फेरिन सक्छ पानी सङ्लिएको देखेपछि, बसेको थिएँ आफ्नै छाया उभिएको देखेपछि, उफ्रिएर मलाई छुनसम्म नसक्ने मान्छेले आज, उफ्रिएर मलाई छुनसम्म नसक्ने मान्छेले आज लौरो बनाउन खोज्दैछ म भाँचिएको देखेपछि, मन फेरिन सक्छ पानी सङ्लिएको देखेपछि, छोरो आफ्नो कमिज हेरेर नमुस्कुराउनु पर्थ्यो, छोरो आफ्नो कमिज हेरेर नमुस्कुराउन पर्थ्यो, आमाको आङको चोलो च्यातिएको देखेपछि, लौरो बनाउन खोज्दैछ म भाँचिएको देखेपछि, मैले तिम्रो तस्बिर सिरानी मुनि राख्न सकिनँ, मैले तिम्रो तस्बिर सिरानी मुनि राख्न सकिनँ, एक रात सपनीमा तिमी निसासिएको देखेपछि, आमाको आङको चोलो च्यातिएको देखेपछि, ऊ आफै मरौँ सोच्दो हो मैले जिएको देखेपछि, कोही यसरी बिग्रन्छ कोही सुध्रिएको देखेपछि। प्रदीप रोदन जीले गजल पठाउनु भएको थियो गोर्खाबाट, उहाँको गजल पनि वाचन गरिसकेको छु। अर्को गजल समसँग गङ्गा कडेलजीले पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु। आँखामा सपना मनमा अठोट बोकेर, आँखामा सपना मनमा अठोट बोकेर, गम्भीर घाउ अनि गहिरो चोट बोकेर, बाले छोरोलाई गरी खान्नस् भन्दै थिए, बाले छोरालाई गरी खान्नस् भन्दै थिए, त्यसैले त हिँड्यो छोरो पासपोर्ट बोकेर, गम्भीर घाउ अनि गहिरो चोट बोकेर। देश लुट्नेलाई खुलेआम छ सरकार, देश लुट्नेलाई खुलेआम छ सरकार, ऊ दोषी भयो एक थान चुरोट बोकेर, त्यसैले त हिँड्यो छोरो पासपोर्ट बोकेर। बालुवाको घर के बनाउनु र खै, बालुवाको घर के बनाउनु र खै, बाढी आई लैजान्छ सबथोक बोकेर, ऊ दोषी भयो एक थान चुरोट बोकेर, आँखामा सपना मनमा अठोट बोकेर, गम्भीर घाउ अनि गहिरो चोट बोकेर। गङ्गा कडेलजीको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु मैले। यो गजल पठाउनु भएको छ सुरेश पाण्डे, सुर्खेत वीरेन्द्रनगरबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु यति बेला। हिजो बिग्रनीमा को को थिए ठिकै छ, हिजो बिग्रनीमा को को थिए ठिकै छ, आज तिम्रो लागि म बिग्रिएँ ठिकै छ। अनुहार हेरेर मान्छे चिन्छु भन्थे म आफै, अनुहार हेरेर मान्छे चिन्छु भन्थे म आफै, तिमीलाई चिन्न नसकेर आँसु पिएँ ठिकै छ, आज तिम्रो लागि म बिग्रिएँ ठिकै छ। झुठो माया पिरतीमा डुबेर दिनरात तिम्रो, झुठो माया पिरतीमा डुबेर दिनरात तिम्रो, यो जिन्दगी चिहानमा राखिदिएँ ठिकै छ, तिमीलाई चिन्न नसकेर आँसु पिएँ ठिकै छ। तिमीले के के सम्झियौ मलाई थाहा भएन, तिमीले के के सम्झियौ मलाई थाहा भएन, मैले देवी माता लक्ष्मी सम्झिएँ ठिकै छ, यो जिन्दगी चिहानमा राखिदिएँ ठिकै छ। मुटुमा बसेर मुटुलाई टुक्रा टुक्रा पारिदियौ, मुटुमा बसेर मुटुलाई टुक्रा टुक्रा पारिदियौ, हातमा राखी एक टुक्रा सिए ठिकै छ, मैले देवी माता लक्ष्मी सम्झिएँ ठिकै छ। हिजो बिग्रनेमा को को थिए ठिकै छ, आज तिम्रो लागि म बिग्रिएँ ठिकै छ। सुरेश पाण्डे, सुर्खेत वीरेन्द्रनगरबाट पठाउनु भएको थियो। उहाँको गजल पनि वाचन गरेँ। मेरो हातमा एउटा कविता छ, कवि रोशन अर्यालजीको, उहाँको कविता वाचन गर्छु। त्यसपछि साङ्गीतिक विश्राम लिनेछौँ। कविताको शीर्षक छ एकपल्ट सोध्नुहोस्। जब सारा संसार जाग्दछ तब म निदाउँछु कल्पनामा। जब सारा संसार निदाउँछ तब म प्रभातको सूर्यझैँ उदाउँछु भावनामा। एकचोटि आफ्नो देशलाई हेर्छु र त्यसपछि आफूलाई। कापीका पानामा कविता कोर्छु, मुलुक डुब्न लाग्यो। जति देशभक्तिको कविता कोरे पनि त्यसमा सन्तुष्ट छु जस्तो लाग्दैन। तब धिक्कार्छु आफूलाई, धिक्कार्छु सारा नेपालीलाई। एकचोटि सोध्नु छ सारा नेपालीलाई, उनैबाट उत्तर जान्नु छ। अधिकार माग्ने तिम्रा हातले कर्तव्यको बिरुवा उमार्न किन सकेन? बलात्कारको विरोध गर्ने तिम्रा मुखले केटीहरूलाई इच्छा विरुद्ध प्लट गर्न किन छोडेन?
महिला अधिकारको लागि बढ्ने तिम्रो कदमले गर्भमा छोरी आउँदा अस्तित्व मेट्ने खुट्टा किन कामेन? परदेशमा जोतिने तिम्रो कर्मले बाँझो खेतमा हलो किन लगाएन? संस्कृतिको पुराण भन्ने तिम्रा मुखले पाश्चात्यबाट पेलिएको पूर्वीय दर्शनलाई किन ढाकेन? नेतालाई आलोचना गर्ने चोरी औँलाले आफूलाई नै खबरदारी गर्ने बाँकी चार औँला किन देखेन? सहरिया भएको छोरोले गाउँमा असी नागेका आमाको ममता र बाबुको सङ्घर्ष किन बुझेन? र आफैलाई पनि सोध्नु छ, अरूको आलोचना गरेर देशभक्तिको रेखा कोर्ने यो कलमले एकचोटि आफैलाई समीक्षा गर्न किन जानेन? अरूको मुहार कोरेर निजात्मक शैली दर्शाउनेले आफ्नो आकृतिलाई ऐनामा हेर्न किन जानेन? अनि अन्तिममा यो कविता पढ्ने पाठकले यसभित्र आफूलाई उभ्याएर हेर्न किन जानेन? आखिर किन जानेन?
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। हो, सा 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 रे सा रे ध सा प ग रे सा प ध ग रे सा ध प ध ग ग रे सा रे रे सा ध सा सा ध प सा प ध ग ग रे सा रे रे सा ध सा सा ध प ना रे ना रे प ध सा। रमितेको घुइँचो थियो, चिनाजाना पनि थियो। रमितेको घुइँचो थियो, चिनाजाना पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
उदय सोताङको यो मिठो आवाजमा रहेको गीतसँगै तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्दछु। प्रिय साहित्यिक मन, प्रिय श्रोता साथी, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई पनि छुट्याएको निर्धारित समय सकिने लागेको छ। यसैले श्रोता मित्र, अब भने मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनु पूर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। त्यस्तै आकाशीय ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजीप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गा प्रसाद भण्डारीजी, विज्ञान शर्माजी, राशिक सम्राटजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमका निम्ति कुनै सुझाव, सल्लाह र साहित्यिक रचनासहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो सम्पर्क नम्बर 9864579769मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर, साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6, खडैचा, कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijaynagar@gmail.com। तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रात सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला औषधि खानुपर्नेछ भने खाएर सुत्नुहोला, खुवाउनु पर्नेछ भने पनि खुवाएर सुत्नुहोला। जालरोकामा चुक्का राम्रोसँग लगाउनुहोला, सुत्दा झोल टाँगेर सुत्नुहोला। आगनामा, चुल्होमा, ग्यास स्टोभमा आगो रहेको हुन सक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै म आवाजको धुनीको साथी प्रभात न्यौपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचासँगै बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्। शुभरात्रि, शुभ सपनी।
घाउमा बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।